आयो सस्तो बजार आयो।
भाइ के के ल्याउनु भयो? ओहो, जाडोमा सिराक डस्ना है।
ए सिरक दसना हो सरजी। हजुर,
आहा, क्या चाहिएको बेलामा ल्याउनु भयो यार तपाईँले नि। ल मजाको यो के को सिराक हो दाइ? यो
यो सेतो कपासको हो सर।
सेतो कपास है। हजुरको घर कहाँ दाजी?
घर त चाहिँ इन्डिया हो सर।
इन्डियाबाट आउनुभयो होइन?
हजुर, नाम सञ्जय यादव हो सर।
नाम के हो नि हजुरको? ल हाम्रो सञ्जय दाइले इन्डियादेखि।
ए हेर्नु सरजी,
आहा, कहाँ बनाउनु भएको यो? नेपालमै हो कि इन्डियामै?
यो बुटोल बनाएको हो सर।
बुटोलबाट बन्छ है।
हजुर हजुर।
कस्तो राम्रो रहेछ। ल मिलाएर दिनुपर्छ है, एउटा चाहिँ मैले लिन्छु। अर्को के छ खोइ, अर्को नि हेरौँ त।
अर्को दसना हो सरजी, दुईटा दसना छ। यो पनि ऊनी दसना हो।
यो सिराक त एकदम मजाको छ त, एकदम वेटी छ त।
हजुर,
यो भित्र कपास कस्तो छ
कपास सेतो कपास हो सरजी, यहीँ छ, हेरिलिनु सरजी।
है? अँ ए अँ आहा, स्पेसल रहेछ है।
हेर्नु हेर्नु, कपास पनि हेर्नु हेर्नु, यही हो कपास सर।
अँ एकदम एकदम दामी रहेछ। कपास ठिक रहेछ। भनेपछि त आज यस्तो जाडो समयमा है, ठ्याक्क अब जाडो लाग्यो।
यो दुईटा दसना हो पर सर यो।
यो डसना हो होइन? फेरि डसना नि हेरौँ न कस्तो छ।
हजुर, ए हेर्नु, दसना पनि एकदम हलुङ्गो खाले हो।
ओहो, एकदम दामी रहेछ डसना। अँ राम्रो छ नि त। भनेपछि यो सिङ्गल बेड हो कि डबलको अरे?
एउटा यो पनि छ सरजी। यो 4 बाई 6 को पलाई साइजको हो सर।
ए 4x6 कोलाई ठ्याक्क मिल्छ। भनेपछि त्यो सिराक
सिरक 5 बाई 7 को हो सर।
ए 5x7 को मिल्छ होइन?
दुईजनालाई ओढ्न दुईजनालाई बिछाउन मिल्छ सर।
अब धेरैले किन्नुहुन्छ यो होइन। अब आज तपाईँ हाम्रो आँधीखोला एक पञ्चमूल गाउँमा पनि हुनुहुन्छ स्याङ्जाको होइन।
हजुर सर,
अब यो ठाउँमा तपाईँहरूको आज कति छ टिम?
3 जना हो सर।
ए 3जनाले यसरी बेच्नुभयो।
हजुर, धेरै लागेको थियो, गाडीभरि लागेको थियो सर।
अनि अलि धेरै नै ल्याएर राख्नुभयो होला नि गाडीमा? गाडीभरि छ। भनेपछि जाडो समयमा आउनुभएको छ, धेरै खुसी लाग्यो।
हजुर,
अब मिलाएर बेच्दा कति हो त दाइ यसलाई ठ्याक्कै घाटा नपरे किन?
यो भन्ने कुरा त 8000 9000 हो, तर सर सबैलाई 6500मा दिएको हो जम्मैलाई।
यो अहिले तिनवटालाई तपाईँले 6,500मा दिनुहुन्छ होइन?
हजुर, 6.5मा दिए।
मैले लिएँ भने कतिमा दिनुहुन्छ?
अब हजुर 1500 कमाइदिए हुन्छ सर। अब आफू
त्यही त नि। अब तपाईँलाई नि मर्का पर्न भएन होइन?
हजुर हो त्यही कुरा भनेको हो।
अब र घरै बनाए पनि रुई किन्न पर्यो होइन, सबै किन्न पर्यो।
हजुर, यस्ता सिलाइ हजुरलाई आफू सिल्न आउँदैन सरजी।
अब फेरि त सिलाइ पर्यो।
यस्ता सिलाइ जति पैसा हालिदियो भने गर्न भ्याउन्न। हेर्नु न, सिरक मात्रै 3500 हो सर।
यो सिराक मात्रैलाई कति हो दाइ?
4500 4000मा उहीँ पर्छ।
ठिक हो ठिक हो ठिक हो ठिक हो ठिक।
अब यहाँ लागेको त अलिकता घटाउनु पर्छ।
अब एउटा जेला लगाइहाल्यो 1000 रुपियाँ, 1000को कपास उ भयो, 3500 भन्नु कति अरे?
हजुर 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 हजुर, 3500।
ए 3500। भनेपछि चाहिँ खासै महँगो होइन कि, सिराक राम्रो रहेछ होइन। तपाईँको खुसी लाग्यो।
अब कपासलाई 300 350 रुपियाँ किलो पर्छ। 5 किलो कपास जसरी पनि हाल्नुपर्छ डबलको सिरकमा।
यो कति केजीको छ दाइ?
5-5 केजीको सबै हो सर।
ठ्याक्कै
दसना पनि 5 को हो, सिरक पनि 5 को हो।
ए डसना नि 5 केजी हो?
हजुर, 5 को हो,
ए पछि यो अलिकति घट्न त घट्दैन?
घट्दैन सरजी। यो ऊनी कपास हो के कपडा पेलेको झोल चोक्टो पर्छ, यसो ऊनी कपास हो, हलुङ्गो खाले हो।
ए यो उनी कपास भएको हुँदाखेरि यो त्यति चाहिँ घट्दैन होइन।
हजुर
भनेपछि हजुरले मलाई यसलाई 3500मा दिनुहुन्छ कि थोरै एउटा लिन, त्यो एउटा त लिनु पर्यो।
हजुर,
त्यो तलको डसना
दसना चाहिँ भन्ने कुरा त 1800।
यो फेरि रुई हुन्छ नि दाइ, यो उनी रुई हो होइन, तर यो कपडा चाहिँ एकदम शुद्ध हो नि, अरूको कपडा पेलेको त होइन नि।
ऊनी रुई हो के सर? ऊनी। हजुर, होइन त्यस्तो होइन सरजी। त्यस्तो आफ्नो कपडा पेलेर यहीँ ट्र्याक्टर आउँछ, आफ्नै बनाउँछ मान्छे। अब कहाँ यत्रो कपडा जुटाउन सकिन्छ?
त्यही त ट्र्याक्टर आउँदाखेरि आफ्नै बनाइन्छ होइन।
अब हामी गाडीभरि लिएर आएको यत्रो कपडा कहाँ कति साल बोक्नुपर्छ।
पर्छ पर्छ।
अब हामी रुइए किनेर बनाउने हो सर।
भनेपछि तपाईँको डसनालाई कति पर्यो अरे एउटालाई?
दसनालाई भन्ने कुरा त 1800 2000 हो, तर 1500मा दिइदिन्थ्यो सर।
एकदम एकदम सही हो। त्यही त नि, हामीले यो जुन मेसिनबाट पेल्यौँ नि, त्यो पेलेर बनाउँदाखेरि पनि त्यति मूल्य भने कि उनीहरूले 1400 भने होइन, यसलाई हाम्रो कपडा दिँदाखेरि पनि 1400 भने कि
पेलेपछि आफ्नो कपडा दियो भने त 1700 1800 खाइदिन्छ सर। त्यही त भनेको, यहाँमा किसिम केही दिनु पर्दैन। 1400मा पनि दिइहाल्छ, मैले 1400मा पनि दिइदिन्छ, 1300मा पनि दिइदिन्छ।
डसना।
1000भन्दा माथि पायो भने जसरी पनि दिइदिन्छ सर दसनालाई।
भनेपछि तपाईँको त अहिले किन्नुहुन्छ नि। अब म एउटा लिइदिइहाल्छु होइन, अब तपाईँको बचेको अरू साथीहरूले पनि बेच्नु भयो रहेछ।
हुन्छ
अब आज राम्रो व्यापार गर्नुपर्छ है। अब म यहाँ योबाट विज्ञापन नै गरेँ हजुरको होइन, अब हजुरको सबैले यहाँ हेर्नुहुन्छ, राम्रो व्यापार गर्नुपर्छ।
हुन्छ सर, हुन्छ, ल हुन्छ सर।
अब एकदम मिलाएर पनि दिनुभएको रहेछ।
हो
अब कोही कोहीलाई अलिकति चाहिँ मिलाइदिनु पनि होला, अलिकति कमजोर मान्छेलाई, अलिक धनीले त अब तपाईँको दिइ पनि हाल्छन् होइन।
हुन्छ हुन्छ सर, हुन्छ, त्यो मिलाइदिन्छ। हुन्छ सर।
त्यसरी अब यो गाउँघरमा हिँडेर यसरी सेवा दिनुभएको छ। हामी यही किन्नलाई पोखरा जानुपर्छ, कहाँ मेसिन कहाँ जानुपर्छ, खाइदिइहाल्छ, जान पऱ्यो आउन पऱ्यो खान पऱ्यो होइन।
हो हो, अब गयो भने त कम्तीमा 500 800 भाडा खाइदिन्छ सरजी। अब लाउने नलाउने कुरा आफ्नै हो।
आफ्नै घरको दैलोमा यसरी आएको छ, यो धेरै ठुलो कुरो छ।
हो
हस् हुन्छ, राम्रो व्यापार गर्नुहोस् है। हस्, धन्यवाद दाइ।
हुन्छ सर, हुन्छ।